भीम।
पैसाकै कारणले देवरले भने अहिले भुन्टीलाई हात हाल्न लागिसकेको थियो। साथीहरू, अहिले भने भूपेन्द्रले पनि देखिसकेका छन्। भीमले भाउजूलाई अर्थात् भुन्टीलाई हात उठाएर उज्याएर हान्नु लाग्दैखेरि भीमले देखिसकेपछि भने, भूपेन्द्रले देखिसकेपछि भने अहिले झगडा भएको छ भाइ र दाइको। अहिले भने भूपेन्द्रले भाइलाई घरबाट पनि निकालिदिइसकेको छ। साथीहरू, भूपेन्द्रले भीमलाई घरबाट निकालेर राम्रो गर्यो त? साथीहरू, कृपया कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, अहिले भने भूपेन्द्रले भने भीमलाई घरबाट निकालिदिइसकेपछि त्यही मान्छेसँगै गएर बसेको छ। अहिले भने त्यो मान्छेले पनि अब दाइको भन्दा तिमी डबल दाइलाई देखाउनुपर्छ, तिमी घरमा आमा बुवालाई फोन गरेर तिम्रो भागमा हुने जति अंश माग, अनि त्यो अंश बेचेर हामी व्यापार बिजनेस सुरु गर्नुपर्छ। त्यो व्यापार बिजनेसको मेम्बर अर्थात् पार्टनरसिपमा मलाई पनि राख्नुपर्छ, म पनि तिम्रो पार्टनरसिप बन्छु, तिमी आमालाई फोन गरेर तिम्रो भागमा पर्ने अंश जति बेच्नु लाऊ भनेर भनिरहेको हुन्छ। साथीहरू, आमाले हुन्छ भनेर भनेका थिइन्, म बाउसँग कुरा गर्छु भनेर भनेका थिइन्। सम्पूर्ण कुरा बाउलाई नै थाहा थियो। पहिले भीम भने दाइसँग झगडा गरिरहेको थियो। साथीहरू, अहिले भने बाउले पनि हुँदैन, अहिलेसम्म मैले कुनै छोराहरूलाई अंश दिएको छैन पनि भनेका थिए। साथीहरू, अहिले भने भीम त्यहीँ बसिरहेको छ। उता भने भूमिका भने दिउँसोभरि केटासँग लट्ठा लिएर आएका थिइन् घरमा। बुक लिन्छु भनेर गएको मान्छे अहिलेसम्म नआइसकेपछि भाउजू टेन्सनले तरकारी केलाइरहेका थिइन्। त्यतिकैमा भने माथि छतमा गएर हेर्दाखेरि भने साथीहरू, भूमिका एउटा केटासँग घरको के अरे गेटसम्मै आइपुगेका थिइन् भने भुन्टीले देखिसकेपछि भने साथीहरू, अहिले भने सबै कुरो भुन्टीलाई थाहा भइसकेपछि भने भुन्टीले भूमिकालाई कराएकी छिन्। भूमिकालाई कराउँदाखेरि पनि हिँड्छु त म, मेरो दाइको सम्पत्तिमा म बस्छु, हिँड्छु, म मोज गरेर हिँड्छु भनेको भूपेन्द्रले पनि देखिसकेपछि भने साथीहरू, अहिले भने भूमिका भनेर कराएको थियो भूपेन्द्रले भने। त्यहाँदेखि अहिले भने साथीहरू, यो एपिसोड भने सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया च्यानललाई सब्सक्राइब गरी कमेन्टमा बताउनु भने नबिर्सनुहोला। हवस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त साथीहरू, तपाईँहरूसँग अर्को सिरियल रिभ्यूमा भेट्नेछु।